अब पैसा कमाउनको लागि धेरैभन्दा धेरै मात्रामा केमिकल युज गर्छ अनि पकाउँछ। भनेपछि यो भनेको एकदम बेस्ट हो हाम्रो खानाको लागि, यो हो, सेल्फ लाइफ हो। त्यस्तै अब केमिकलबाट पकाइयो भने मानौँ हिट यहाँ 50 डिग्री सेल्सियसमा दियो, अनि दोस्रो भाँडामा 20 डिग्री सेल्सियसमा दियो भने कुनमा खाना पाक्न, दाल पाक्न टाइम बढी लाग्छ? यो केमिकल रियाक्सनको रेट हुन्छ, त्यो सबभन्दा बढी कुनमा हुन्छ त? सीमा हुन्छ। अब रिजन चाहियो नि त हामीलाई। अब थाहा पायो यसको प्रयोग कहाँ गरिन्छ त यो रोस्टिङको? सल्फाइड ओर्स भनेको सल्फरको ओरमा यसलाई रोस्टिङलाई प्रयोग गरिन्छ। जुन हामी अगाडि चाल्कोपाइराइट पढाएको थियौँ नि, ओर चाल्कोपाइराइट CuFe2S, जहाँ जुन सल्फर छ नि त्यो सल्फरलाई के गर्छ, यस्तो रोस्टिङ गरेर त्यहाँबाट सल्फर निकालिन्छ। यसलाई मेनली प्रयोग कहाँ गरिन्छ त? सल्फाइड ओरमा, भनेको मुख्य रूपमा सल्फाइडको लागि प्रयोग हुन्छ। यो के गर्छ त? कार्बोनेटको लागि, जस्तै क्याल्सियम कार्बोनेट भयो नि, क्याल्सिनेसन भनेको क्याल्सियमको लागि, क्याल्सियम भयो, कार्बोनेट भयो, क्याल्सियम हाइड्रोक्साइड भयो, त्यसको लागि क्याल्सिनेसनको प्रयोग गरिन्छ। अब अर्को छ, अब oxygen takes part in the reaction। यसमा के गर्छ त? अक्सिजनले पार्ट्स लिन्छ। अक्सिजन भनेको त हावा नै हो, यसको लागि त अक्सिजन चाहियो। Oxygen does not takes part in the reaction, यसमा हावाले लिँदैन, लिन्छ भनेको कम लिन्छ। अक्सिजन एयर कम हुन्छ तर अक्सिजन प्रायः यसमा लिँदैन, यसमा अक्सिजन चाहिँदैन, यसमा अक्सिजन चाहियो, यसमा हावा चाहियो धेरै मात्रामा, यसमा हावा चाहियो कम मात्रामा। अर्को छ products metal oxides and sulphur dioxide gas। धातुको अक्साइड र सल्फर डाइअक्साइड ग्यास उत्पादन हुन्छ यसबाट। कुन कुन? सल्फर डाइअक्साइड ग्यास उत्पादन हुन्छ र अक्साइड भनेको O2, SO2, यस्तो यस्तो ग्यासहरू यहाँबाट के गर्छ, उत्पादन गरिन्छ। अब यसबाट कस्तो गरिन्छ त? Products metal oxide and carbon dioxide, metal अक्साइडहरू, त्यसपछि कार्बन डाइअक्साइडहरू भनेको CO2हरू, यस्तो यस्तो ग्यासहरू यहाँबाट प्रयोग गरिन्छ, निकालिन्छ। इक्जाम्पल जस्तै अब क्याल्सियम कार्बोनेट, क्याल्सिनेसन भनेको क्याल्सियम भयो, कार्बोनेट भयो, तिनीहरूसँग रियाक्सन गर्ने। त्यो क्याल्सियम कार्बोनेटसँग रियाक्सन गरेर calcium oxide plus carbon dioxide बनायो। यहाँ जिङ्क सल्फर प्लस अक्सिजन भनेको zinc oxide plus sulphur dioxide बनायो, त्यो बुझ्नु। रस्टिङ भनेको हिट बढी चाहिने, एयर बढी चाहिने, अक्सिजन बढी चाहिने। क्याल्सिनेसन भनेको हिट कम चाहिने, एयर लिमिटेड अवस्थामा चाहिने, अक्सिजन चाहिँदैन। क्याल्सिनेसन भनेको क्याल्सियमसँग रियाक्सन गर्ने। अब रोस्टिङ भनेको मेटलहरूसँग रियाक्सन गर्ने, मेटल जिङ्कहरू भयो, सल्फर भयो, तिनीहरूसँग रियाक्ट गर्ने, तिनीहरूलाई निकाल्ने। त फिगरबाट नै हामी बुझ्न सकिन्छ मजाले। अब हेरौँ, अब नेक्स्ट क्वेसन छ। अब हामी यहाँबाट के हेऱ्यौँ, एउटा साबुन छ, अर्को डिटर्जेन्ट छ। साबुन भयो, सरफ भयो, यसलाई बुझ्यो, साबुन सरफ। अब क्वेसन बुझौँ, यहाँ पनि एउटा स्टेटमेन्ट र आर्गुमेन्ट दिएको छ। अब स्टेटमेन्टमा के दिएको छ भन्दैछ, स्टेटमेन्ट भनेको छ डिटर्जेन्टलाई साबुन रहित साबुन भनिन्छ। यो डिटर्जेन्ट भनेको जुन सरफ छ त्यसलाई साबुन रहित साबुन भनिन्छ। यो पनि साबुन हो, यसलाई पनि के भन्छ त? साबुन रहित साबुन भनेको सोपलेस सोप हो, भनेको सोपको सेप हुँदैन तर साबुन जस्तै काम गर्छ, सोपलेस सोप हो भनाइ छ। यसमा तर्कहरू दिएको छ। भन्दैछ it has cleaning properties like soap but its chemical properties are different। के भन्दैछ कि क्लिनिङ प्रोपर्टी भनेको सफा गर्ने गुण साबुन जस्तै छ तर गुण फरक छ। पहिलो भनाइमा भन्दैछ क्लिनिङ प्रोपर्टी लाइक सोप भनेको सफा गर्ने साबुन जस्तै छ तर केमिकल जुन प्रोपर्टी छ, केमिकल प्रोपर्टी के छ त? डिफरेन्ट छ, पहिलो भन्दैछ। दोस्रो भनाइ के भनिदियो त? दोस्रो भनाइ छ भन्दैछ soap does not cause chemical pollution but detergent cause chemical pollution। साबुनले भन्दैछ, साबुनले केमिकल पोल्युसन गर्दैन, रासायनिक प्रदूषण साबुनले गर्दैन तर सरफले गर्छ। त्यो भनेको हो। दुईटा कथन दिएको हो। पहिलो कथन, पहिलो स्टेटमेन्ट एउटा एकजनाले भनाइदियो, यो भनियो कि साबुन होइन सरफ डिटर्जेन्ट।
साबुन रहित साबुन नै हो। त्यसमध्ये दुईजनाले ए र बी भने दुईजनाले के गर्यो त आफ्नो आफ्नो भनाइदियो। पहिलोले के भन्यो कि सरफ त साबुन जस्तै साबुन हो, तर त्यसको केमिकल प्रोपर्टी फरक छ। दोस्रोले के भन्यो कि साबुनले केमिकल पोल्युसन गर्दैन तर सरफले गर्छ। अब हामीले यहाँबाट के गर्नु पर्यो त यसको अब हेर्नु, अब करेक्ट आन्सर कुन छ? अब करेक्ट एन्सर भनेको छ statements and arguments 1 are correct but argument 2 is incorrect। भन्दैछ कि कथन, यो कथन पहिलो कथन यो, त्यसपछि पहिलो भनाइ यो राइट छ अनि दोस्रो के छ त रङ छ, यो भन्दैछ। दोस्रो भन्दैछ कथन र तर्क दुई सही अनि तर्क दुई गलत दिएको छ। अब भनिदियो कि भनाइ सही हो अनि दुईटा तर्क रङ छ, त्यो भनेको छ। यहाँ के छ त? पहिलो कुरा सर्फ पनि त साबुन जस्तै काम गर्छ नि त, त्यसले पनि त धुने नै काम गर्छ। अर्को के छ त? अर्को भन्दैछ यो पनि आर्गुमेन्ट्स 1 अब हेरौँ, अब दोस्रोमा भनिदियो कि साबुनले केमिकल पोल्युसन गर्छ तर सरफले गर्दैन, तर दुइटैको काम त एउटै हो नि त, दुइटैले त एउटै गर्छ। तर के हुन्छ त साबुनले पनि केमिकल पोल्युसन गर्छ र सरफले पनि गर्छ केमिकल पोल्युसन। यदि साबुनले नुहाएको पानीहरू, जस्तै कुनै सानो पोखरी छ, साबुन वा सरफले गयो भने मानव गामलामा हालिदियो, गामलामा हालिदियो साबुन र सरफले धोएको पानी त त्यो गामला सुक्छ, त्यो केमिकल पोल्युसन भयो, हानिकारक भयो नि त। त्यो के हो त? यो सरासर त रङ भयो। अब यो पहिलो भनाइ त ठिक छ कि सरफ साबुन रहित साबुन नै हो, साबुन दुइटैको सेम छ तर केमिकल इक्वेसन फरक छ, उनीहरूको दुइटैको बनावट त फरक छ नि त, मोलिकुलर फरक छ नि त। यसको सही आन्सर के हुन्छ त? यो 1 नम्बरको हुन्छ। Statement 1 and argument 1 is right र यो दोस्रो के हुन्छ त? रङ हुन्छ। योबाट बुझ्ने हो। यसरी डायग्रामहरूबाट बुझ्छौँ भने एकदम सजिलो हुन्छ। त्यो त हाम्रो डेली लाइफमा त युज भइरहेछ नि त, हामी त्यसै त पत्ता लगाउन सक्छौँ। साबुनको पनि काम त कपडा साफ गर्ने नै हो, सर्फको पनि कपडा साफ गर्ने नै हो। तर अरू के हुन्छ त? जस्तै अब साबुन हार्ड वाटरमा त फिज दिँदैन, तर सरफले त हार्ड वाटरमा पनि फिज दिन्छ। यसको केमिकल प्रोपर्टी फरक छ, साबुनभन्दा राम्रो काम गर्छ। त्यो पहिलो भनाइ र तर्क दुईटा, पहिलो भनाइ र पहिलो तर्क सही छ। अब आयो यो 1 मार्क्सको क्वेसन नै हो, यो मल्टिपल चोइस क्वेसन हो। यो यहाँ के गर्छ, यसको आन्सर लेख्नुपर्छ। योभन्दा अगाडिको मल्टिपल चोइसेस क्वेसन थियो, त्यहाँ टिक लगाउने टिक लगाउने। अबको जुन के छ त, अबकोमा आन्सर लेख्ने। भनेपछि reaction between ammonium chloride and calcium hydroxide. Ammonium chloride भनेको NH4Cl र क्याल्सियम हाइड्रोक्साइड CaOH2 बीच रियाक्सन गर्दाखेरि के के बनाउँछ त? अब हेर्नु, अब यो के हो त? यसलाई भन्छ डबल डिस्प्लेसमेन्ट रियाक्सन, भनेको double displacement reaction. Double displacement रियाक्सनले के गर्छ त? दुइटैसँग दुई दुईवटा कम एलिमेन्ट्सहरू हुन्छ, तत्त्वहरू हुन्छ। जस्तै योसँग एउटा NH4 छ भनेको एमोनिया छ, अनि क्लोरिन छ, योसँग क्याल्सियम छ, अनि हाइड्रोक्साइड छ। योले के गर्छ त? एउटाले यहाँ भएको एउटाले अर्कोसँग गर्छ, फेरि अर्कोले के गर्छ त? अर्कोसँग गर्छ। डबल डिस्प्लेसमेन्ट भनेको साटासाट गर्छ। योसँग एउटा भएको दुवैसँग दुई दुईवटा हुन्छ त पहिलो के गर्छ त? पहिलोसँग भएकोले दोस्रोसँग गर्छ, दोस्रोले तेस्रोसँग गर्छ। क्याल्सियमले यहाँ के गर्यो त? क्लोराइडसँग बनायो। अब पनि हामीलाई हेर्नु, केमिकल इक्वेसनमा मोलिकुलर फर्मुला निकाल्न एकदम इम्पोर्टेन्ट छ। जस्तै हामी अगाडि निकालेको थियो त्यस्तै पनि यहाँ पनि अब के गर्नु पर्यो, जस्तै अब क्याल्सियम र क्लोराइडले गर्यो, क्याल्सियम भनेको सिए, क्लोराइड भनेको सिएल, क्याल्सियमको भ्यालेन्सी कति हुन्छ त? 2, क्याल्सियम कति हुन्छ त? 1। अब हेर्नु त के गर्यो, क्रस मल्टिप्लाई गर्यो सिए अनि 1 त भनेको सिए, यसको सिएल को 2, क्याल्सियम भ्यालेन्सी 2 थियो, अनि अब क्रस रिएक्सन गर्दाखेरि क्लोरिनकोसँग अब 2 भयो, CaCl2। त्यस्तै अब हाइड्रोजन र अक्सिजन गर्दाखेरि H2O बनायो। अनि योसँग योसँग बनाउँदाखेरि के बनायो त? NH3 भनेको एमोनिया ग्यास बनायो। हामीले यसरी रियाक्सन गर्ने हो। भ्यालेन्सी अनि मोलिकुलर फर्मुला निकाल्न के गर्नु पर्यो त? थाहा हुनुपर्छ। एमोनियम क्लोराइड्स र क्याल्सियम हाइड्रोक्साइडले रियाक्सन गरेर के के बनाउँछ? क्याल्सियम क्लोराइड अनि वाटर र NH3 भनेको एमोनिया ग्यास बनाउँछ। दिएको छ, when ammonium chloride reacts with calcium hydroxide, ammonia gas, calcium chlorides and waters are formed. यस्तो हामीले रिएक्सनहरू गर्दाखेरि यो रिएक्सन त इक्जाममा तपाईँले प्रायः सोधिने हो, दुईटा तिनवटा रिएक्सन सोधिन्छ। रिएक्सन गर्नका लागि कम्तीमा यदि 20 वटा एलिमेन्ट्सको तपाईँको भ्यालेन्सीहरू थाहा छ भने रिएक्सन गर्न सजिलो छ। यो सकभर ट्राई गर्नु कि 20 वटा एलिमेन्ट्सको भ्यालेन्सीहरू याद राख्नुहोस्, सिम्बल याद राख्नुहोस्। जति छिटो त्यो कुराहरू याद हुन्छ त्यति सजिलो यहाँ गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन के भनेको छ त? नेक्स्ट क्वेसन भन्दैछ, write the IUPAC names and structure formula of the compounds formed by the substituting two hydrogen atoms of each carbon atoms of ethane by OH। अब इथेन आयो, मिथेन, इथेन। जुन अल्केन हाइड्रोकार्बन जुन अल्केन थियो, अल्केनको दोस्रो हो इथेन। अब पहिलो के थियो त? मिथेन, त्यसपछि इथेन। अब इथेनको स्ट्रक्चर कस्तो हुन्छ त? इथेन भनेको यस्तो हुन्छ, सिङ्गल सिङ्गल बन्ड। सबभन्दा पहिले यदि अल्केनको हाइड्रोकार्बन छ भने सिङ्गल सिङ्गल बन्ड बनाउँछ। त्यसपछि अर्को कुरा के छ त? अब यसको फर्मुला के हुन्छ त? अल्केनको CnH2n + 2, यो अल्केनको निकाल्ने फर्मुला हो। अब भनिदिएको छ इथेन, मिथेन, इथेन दुई नम्बरमा आयो भनेको कार्बनको सङ्ख्या 2 छ अनि हाइड्रोजनको 2 इन्टु 2 प्लस 2 भनेको C2H4 plus 6, C2H6। यहाँ कार्बन दुईटा, सी भनेको कार्बन अनि एच भनेको हाइड्रोजन। कार्बन दुईटा छ अनि हाइड्रोजन कतिवटा छ त? छवटा छ। क्वेसनले भनेको छ कि अब यसको IUPAC name compound formed by the substituting भनेको अब each atom carbon atoms by ethane by OH group भन्दैछ। दुईटा हाइड्रोजन एटमलाई, यहाँ जुन दुईटा हाइड्रोजन एटम छ नि, यो दुईटा हाइड्रोजन एटमलाई केले रिप्लेस गर्नु त? OH ले रिप्लेस गर्नु दुईटालाई। अब दुईटा हाइड्रोजनलाई हटाइदिनु अनि दुईटा हाइड्रोजनलाई हटाएर OH, दुईटा OH हालिदिनु। अब यहाँ हेर्नु के गर्यो त? यो चारवटा हाइड्रोजन त्यस्तै भयो अनि दुईटा जुन हाइड्रोजन थियो, यो दुईटा हाइड्रोजन, त्यसको ठाउँमा हामी के गर्यो त? OH OH राख्थ्यौँ। अब यो दुईटा OH OH राखेर के बन्यो त? अब यस्तो एउटा बन्यो C2H6O2। यो अब the hydrocarbon formed by the replacing or substituting two hydrogen atoms with two hydroxyl OH groups on each carbon atom is called ethylene glycol भन्छ त्यसलाई। अब जब हाइड्रोजन हाइड्रोजन थियो भने इथेन थियो, जब दुईटा OH ग्रुप थप्दाखेरि यसको नाम के बन्यो त? इथाइलिन ग्लाइकोल बन्यो। Ethylene glycol, ethylene glycol IUPAC name के भयो त? इथान 1,2 डायल भनेको इथेनको, इथेन 1,2 डायल भनेको इथेन एउटा सबै सबै एउटा बन्ड अनि डायल भनेको दुईटा OH को समूह। ट्रायोल भनिदियो भनेको तिनवटा OH को समूह, डायोल भनेको दुईटा OH, ट्रायोल भनिदियो TRIOL भनेको तिनवटा के त? OH को समूह। इथेन 1,2 डायल भनेको इथाइलिन ग्लाइकोल, इथाइलिन ग्लाइकोल। नेपालीमा पनि दिएको छ, नेपालीमा पनि त्यो स्ट्रक्चर यही हुन्छ। अब लेख्ने शैली फरक छ। प्रत्येक कार्बन परमाणुको दुई हाइड्रोजन परमाणुहरूलाई दुई हाइड्रोजन OH समूहले प्रतिस्थापन गर्दाखेरि बन्ने यौगिकलाई के भन्छ त? इथाइलिन अल्कोहल भनिन्छ। 1/2 डायोल। यस्तो तरिकाले बुझ्नु सजिलै छ, केही गाह्रो छैन। अहिले जति राम्रोसँग बुझ्नुभयो इक्जाममा तपाईँहरूलाई त्यति सहज हुन्छ।
र यहाँ जुन हामी क्वेसनहरू गराउँछौँ नि, तपाईँले क्वेसन प्रायः आउने भनेको यस्तै हो। यो यहाँ क्वेसन तपाईँको एकदम भिभिआई, त्यसपछि रिपिटेड रिपिटेड क्वेसनहरू आउँछ जुन इक्जाममा एकदम सोधिने चान्स हुन्छ, त्यस्तो क्वेसन गराउँछौँ। र यहाँबाट कन्सेप्ट मेनली त कन्सेप्ट दिने हो भनेको तपाईँले जति राम्रो यहाँबाट कन्सेप्ट लिनुभयो नि, अब यो कन्सेप्ट लियो, अब कसरी सब्स्टिट्युट गर्ने, के के हुन्छ, यस्तै खालको यदि अरू सोधिदियो भने त हामी मजाले गर्न सकिन्छ नि त। कन्सेप्टमा ध्यान दिनु पहिला, कन्सेप्टमा। अब नेक्स्ट क्वेसन यहाँ के भनिदिएको छ त भन्छ कि write any two precautions that should taken while using pesticides on the farm। भनेको यो तपाईँको केमिकल डेली लाइफमा जुन केमिकल युज हुन्छ त्यो च्याप्टरबाट एउटा क्वेसन हो। भन्दैछ कि दुईटा सावधानीहरू लेख्नुहोस्। दुईटा के लेख्नु त? दुईटा सावधानी लेख्नु जुन औषधि छर्किँदा, खेतमा औषधि छर्काँदाखेरि अपनाउनु पर्छ। जस्तै किसानहरूले के गर्छ त, बालीनालीमा त औषधि छर्किन्छ नि त। औषधि भनेको त विषादी हो, त्यसले हामीलाई त असर पार्छ नि त। त्यसको लागि के के, अब हेर्नु अहिले थ्योरी छोडिदिनु, एउटा डायग्रामबाट हेर्नु। औषधि छर्किँदैछ, एकजना किसानले औषधि छर्किँदैछ, यहाँ के के सुविधा सावधानीहरू अपनाउनु भएको छ त? पहिलो हेर्नु त के गरेको छ त, पुरै ग्लोभ्सहरू मास्कहरू पुरै लगाएको छ नि, आफ्नो शरीरलाई पुरै कभर गरिएको छ। भनेको यो जुन विषादी छर्किरहेछ आफ्नो शरीरमा कतैबाट जान्छ, कतैबाट गइरहेछ। अनि त्यसपछि हेर्नु त पुरै मास्क अनि हेलमेटहरू लगाएको छ नि त, एकदम लगाएको छ। भनेको सबभन्दा पहिला पहिलो सावधानी के हुनु पर्यो त? आफूलाई सुरक्षित राख्नु पर्यो। त सुरक्षित राखेको छ। अब अर्को के छ त? खेतमा भन्दैछ, खेतमा कीटनाशक प्रयोग गर्दा अपनाउनु पर्ने दुई सावधानीहरू। पहिलो के भयो त? आफ्नो शरीरलाई कभर गर्ने। दोस्रो के भयो त? लेभल दिएको निर्देशन अनुसार सही मात्रामा मात्र कीटनाशकको प्रयोग गर्ने। अब जस्तै औषधि छर्किरहेको छ भनेको सावधानी भनेको जति मात्रा हामीलाई डाक्टरले दिया हुन्छ फार्मेसीमा, सरी भेटनरीमा, कि हामी त्यति नै छर्किने हो नि त। अब धेरै छर्कियो भने, औषधिको मात्रा धेरै भयो भने त्यो फल पनि सड्छ, एक नकारात्मक असर गर्छ नि त। धेरै भयो भने त्यसलाई पनि असर पार्छ, त्यो जान्छ। त्यो पहिलो के हुन्छ त? पेस्टिसाइड छर्किनु तर करेक्ट एमाउन्टमा छर्किनु, इन्स्ट्रक्टेड भनेको जति भनिएको हुन्छ लेभल गरेर त्यति मात्र छर्किनु। दोस्रो के हो त? प्रोटेक्टिभ क्लोथ्स भनेको ग्लोभ्स, मास्क, चस्माहरू लगाउनु। Should want to direct contact with the pesticides भनेको विषादीको कन्ट्याक्ट, डाइरेक्ट कन्ट्याक्टबाट बच्नको लागि मास्कहरू, ग्लोभ्सहरू, चस्माहरू लाउनु। पहिलो सही मात्रामा पेस्टिसाइड्स आफ्नो खेतमा दिनु। यो त सबै त डेली लाइफमा प्रयोग भइरहेको हुन्छ, यो त हामी मजाले लेख्न सकिन्छ। अब फिगर हेरेर त थाहा पायो नि त। अब फिगर नहेर्दाखेरि खेतमा गएर छर्किन्छ, कसो हुन्छ, के हुन्छ, फिगरमा हेर्दाखेरि त थाहा पायो त मजाले कि मास्कहरू लाउनु पर्यो मजाले, अनि करेक्ट मात्रामा छर्किनु पर्यो। डायग्रामले त्यो हामीलाई सजिलो पारिदिन्छ बुझ्नको लागि। अब अर्को क्वेसन छ। अर्को क्वेसनमा के दिएको छ भनेदेखि सपोज मानौँ यहाँ तिनवटा के दिएको छ, तिनवटा भेसल दिएको छ, तिनवटा भेसल दिएको छ। हाइड्रोक्लोरिक एसिड तिनटैमा, तिनटै कोनिकल फ्लास्कमा के राखेको छ त? हाइड्रोक्लोरिक एसिड राखिएको छ एबी र सी। यदि भन्दैछ कि if 10 ग्राम, कति त? If 10 gram powder limestone, लाइमस्टोनको पाउडर तिनटैमा 10-10 ग्राम हालिदियो एबिसीमा, 10 gram limestone is kept in B, त्यस्तै एबिसी तिनटैमा गरिदियो भनेको conical flask rate chemical equation is fast, write the result। तिनवटा थियो, तिनटैमा हाइड्रोक्लोरिक एसिड के दिएको छ त? सेम सेम मात्रामा दिएको छ, सबमा इक्वल इक्वल दिएको छ। तिनटैमा 10-10 ग्रामको लाइमस्टोन पनि हालिदियो। अब र त्यहाँ टेम्परेचर पनि दिएको छ, अलिकति टेम्परेचर क्लियर देखिने। यसको टेम्परेचर कति छ त? 25, यसको 50 अनि यसको कति छ त? 90 छ। अब टेम्परेचर किनकि तिनटै त सेम इक्वल दिएको छ नि त, एसिड पनि सेम छ अनि लाइमस्टोनको मात्रा पनि 10-10 ग्राम दियो। त भन्दैछ कि कसको in which conical flask rate of chemical reaction is fast। अब कसले केमिकल रिएक्सन छिटो गर्छ? यहाँ हेर्नु, कोनिकल फ्लास्क थियो, यसमा हाइड्रोक्लोरिक एसिड छ, यसमा जुन अब हालियो जुन लाइमस्टोन, त्यसलाई के गर्छ? केमिकलले रियाक्सन गरेर त्यसलाई के गर्छ त? गलाउने काम गर्छ। यस्तो रियाक्सन गर्छ, यस्तो ल्याबमा दिएर यस्तो रियाक्सन गर्छ। कसले बढी छिटो रियाक्सन गर्छ, यो कुरा बुझ्नुपर्छ। अब हेर्नु, मात्रा त सेम सेमै छ, अब फरक पार्ने केले हो? अब फरक पार्ने हो टेम्परेचरले हो। क्वान्टिटी त तिनटैमा सेम छ नि त, तिनटैमा सेम छ, फरक मात्र के छ त? टेम्परेचर छ। अब हेर्नु, यसको सोल्युसन भन्दैछ कि out of conical flask A, B and C, तिनटै मध्ये the rate of chemical reaction is fastest in conical flask C। भनेको केमिकल रियाक्सनको रेट हुन्छ त्यो सबभन्दा बढी कुनमा हुन्छ त? सीमा हुन्छ। अब रिजन चाहियो नि त हामीलाई। अब थाहा पायो कि सीमा हुन्छ, किन चाहियो? अब हेर्नु, हायर टेम्परेचर, टेम्परेचर कस्तो त? Flask C is 90 degree Celsius, so particle move faster। जसको टेम्परेचर बढी हुन्छ नि, त्यसले के गर्छ त? छिटो त्यसको पार्टिकल्सहरूलाई रियाक्ट गरेर त्यसलाई के गर्छ त? मुभ्स, पार्टिकलहरू छिटो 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 के गर्छ त एकअर्कासँग। जस्तै अब 10 ग्रामको यस्तो डल्लो थियो, अब यसमा के गर्छ त? रियाक्ट भयो। जब हिट बढी जान्छ नि, त्यो के हुन्छ त? छिटो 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 सानो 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 सानोमा हुँदै जान्छ। यदि टेम्परेचर कम भयो भने टाइम बढी लाग्छ, रियाक्सन ढिलो हुन्छ। टेम्परेचर, अब हायर टेम्परेचर, त्यसपछि भन्दैछ कि more effective collision, higher temperature increase collision rate। भनेको जुन रियाक्सन गर्ने रेट हुन्छ नि, टेम्परेचर जति बढी भयो भने रियाक्सन रेट त्यति के हुन्छ त? छिटो हुन्छ। एउटा इक्जाम्पलमा जस्तै दाल पकाउँदा, भाँडोमा दाल पकाउँदाखेरि के गर्छ? जस्तै दाल छ, यसमा दाल छ, पानी छ। यदि हिट हामी यहाँबाट हिट यदि दियो भने, हिट यदि कम मात्रामा दियो, बढी मात्रामा दियो, मानौँ हिट यहाँ 50 डिग्री सेल्सियसमा दियो, यदि दोस्रो भाँडामा 20 डिग्री सेल्सियसमा दियो भने कुनमा खाना पाक्न, दाल पाक्न टाइम बढी लाग्छ? यो पहिलोमा लाग्छ। यदि कम तापक्रममा छ भने त बढी टाइम लाग्छ नि त। बढी टेम्परेचर छ भने के गर्छ त? छिटो पाक्छ। त्यस्तै यहाँ हो, टेम्परेचर छिटो छ, यसको पार्टिकलहरूलाई छिटो छिटो के गर्छ त? एकअर्कासँग दौडिरहेको छ। पार्टिकल्स एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सजिलो पार्छ टेम्परेचर बढी भएको कारणले। अब लार्ज सर्फेस एरिया भन्छ, limestone is in powder form in C more exposed area भन्दैछ। भन्दैछ कि अरे पाउडर लाइमस्टोन is keep. अब ए र सीमा नि लाइमस्टोनको पाउडर दिएको छ र बीमा के गरिदिएको छ त? एउटा डल्लो दिएको छ। यदि पाउडरको फर्ममा दिएको छ भने लार्ज सर्फेस एरिया भयो, त्यसले के गर्छ त? छिटो गर्छ, मोर एक्सपोज एरिया गर्छ। अर्को छ सेम कन्सन्ट्रेसन छ, अब volume of HCl equal in all flask छ, सबै फ्लास्कमा त के गर्छ? सेम दिएको छ। एबिसी मध्ये के गर्छ त? सीले सबभन्दा छिटो। त एउटा रिजन के बुझ्नु पर्यो कि सबभन्दा पहिला त टेम्परेचर। यदि यहाँको मानौँ कुनै रिजन त्यति थाहा भएन त टेम्परेचर जसको बढी छ नि त्यो रियाक्सन त्यसले के गर्छ त? बढी लिन्छ। त्यस्तै नेपालीमा पनि दिएको छ, उक्तमा सीमा 90 डिग्री दिएको छ, त्यसले कणहरू छिटो चल्छ। त्यो कुरा के छ यहाँ मेनली टेम्परेचरको। टेम्परेचर जति बढी केमिकल इक्वेसन के गर्छ त? रियाक्सन त्यति छिटो गर्छ। यो तपाईँको 2 मार्क्सको क्वेसन हो, 2 मार्क्समा सोधिन्छ। यसको डायग्राम दिएको हुन्छ। अब यो डायग्राम यो छैन कि इक्जाममा बनाउनु पर्छ, यहाँ बुझ्नको लागि यो डायग्राम दिएको। यो डायग्राम तपाईँको क्वेसनले दिएको हो, यो बुझ्नको लागि। यदि टाइम छ भने बनाइदिनु, अझै थप मार्क्स दिन्छ। र यति हामीले लेख्नु पर्यो, एन्सर लेख्ने। अब एन्सर पनि यहाँ त धेरै एन्सर त्यति लेख्नु पर्दैन, यो बुझ्नको लागि दिएको। एन्सर तपाईँले लेख्ने भनेको पहिलो कुरामा यति लेख्नु, त्यसपछि रिजन यहाँबाट कुनै एउटा लेखिदिनु, हायर टेम्परेचर लेखिदिनु, काम सक्यो। यति डिपली जानु पर्दैन लेख्ने बेलामा। अर्को के दिएको छ त? भन्दैछ a part of opinion of Mister Abhishek Khadka. अनि अभिषेक खड्का एकजना मान्छेको ओपिनियन दिएको छ, यानि सल्लाह दिएको, त्यसको राय लिएको छ, त्यसको भनाइ छ। भन्दैछ my Republic, अब पब्लिस गरेको एउटा पत्रिकामा My Republic on 28 April 2023 in given year in Nepal the use of calcium carbide to ripen fruits is prohibited under the Food Act of 1967, भन्दैछ, artificial ripening using chemical such as calcium carbides can have detrimental effects of human health, including poisonings and neurological damage. न्युरोनहरूलाई damage गर्ने। अब यहाँ क्वेसनले के भन्थ्यो? अब यहाँ क्वेसनले भनेको छ, एउटा के नाम अभिषेक खड्का मान्छेले एउटा आफ्नो भनाइदिएको छ, जुन फलहरू पकाइन्छ, त्यसपछि तपाईँको आँप भयो, बनाना भयो, स्याउ भयो, सुन्तला भयो, रुखमा काँचै हुन्छ, त्यसलाई तोडेर आफै आर्टिफिसियल रूपमा यदि पकायो भने त्यसले के गर्छ त भन्दैछ कि फुड एक्ट, अब 1967 को फुड एक्टले भन्दैछ कि नपकाउनु, त्यस्तै आर्टिफिसियल नपकाउनु, नेचुरली पाक्न दिनु, त्यसपछि खान्छु। तर अहिलेको मार्केटमा त्यस्तो हुँदैन। अब पैसा कमाउनको लागि धेरैभन्दा धेरै मात्रामा केमिकल युज गर्छ अनि पकाउँछ। भन्दैछ यसले यो आर्टिफिसियल रिपनिङले भनेको आर्टिफिसियल तरिकाले जुन पकाइन्छ त्यसमा क्याल्सियम कार्बाइड भनेको जुन केमिकल युज भएको हुन्छ त्यसले कहाँ हाम्रो मान्छेको हेल्थमा असर पार्छ, इन्क्लुडिङ जहरको रूपमा लिन्छ। यदि मजाले धोइएन भने यसले जहर बनाउँछ। न्युरोलोजिकल ड्यामेज भनेको हाम्रो न्युरोन्सहरू, जुन न्युरोन्सहरू हुन्छ एक ठाउँबाट अर्को ठाउँमा सञ्चार पठाउने काम न्युरोन्सहरूबाट हुन्छ, त्यो न्युरोलोजिकल ड्यामेज गर्छ। अब भन्छ कि कस्तो, त्यसपछि यस्तो दियो, क्वेसन दियो। अब भन्दैछ write down the effect seen in human health except above mention by such chemical. यो सच केमिकलले यहाँ जुन दिएको छ त्यो बाहेक यहाँ एउटा कुरा दियो त ह्युमन हेल्थमा एउटा पोइजनिङ गर्छ नि, त्यसपछि न्युरोलोजिकल ड्यामेज दिन्छ, त्यो त दियो। भनेपछि यो बाहेक अरू के के असर गर्छ? यो आर्टिफिसियल तरिकाबाट पाकेको आँपहरू खाइयो भने, अब आँपको मौसम आउँदैछ, अब रुखमा आँप पाकेकै हुँदैन, अनि के गर्छ त मार्केटमा आँप पाकेको आइहाल्छ त के गर्छ त त्यही आर्टिफिसियल तरिकाले पकाएको हो, केमिकलले पकाएको हो। यो केमिकलले पकाएको जति हेर्न राम्रो लाग्छ नि त्यति हाम्रो हेल्थको लागि हानिकारक हुन्छ। अब हेर्नु के के असर हुन्छ, पोइजनिङ हुन्छ पहिलो कुरा, त्यसपछि न्युरोनहरूलाई ड्यामेज गर्छ। अब अर्को भन्दैछ एन इफेक्ट के गर्छ त सच केमिकल इची स्किन भनेको स्किन चिलाउने काम गर्छ, ऱ्यासेस अन स्किन गर्छ, भनेको स्किनसँग रिलेटेड धेरै प्रब्लम आउँछ, यसरी चिलाउने हो, फोकाहरू स्किनमा आउने हो, त्यो कारणले हो। आँप खाएको बेला जस्तै अब पाकेको आँप खायो भने, रुखबाट खायो भने केही हुँदैन, यस्तो आर्टिफिसियल किनेर ल्यायो भने त्यतिखेर धेरै प्राय हुन्छ। त्यस्तै त्यो कम एजको मान्छेलाई, बच्चाहरूलाई त्यो पनि धेरै इफेक्ट पार्छ। आँप खाँदा खाँदै नै यसो जिउ चिलाउन थाल्छ, कसैले पोइजनस भइहाल्छ, न्युरोन्सहरू ड्यामेज हुन्छ। योबाट सतर्क भएर बच्नुहोस्। रुखबाट पाकेको आँप खाँदा त्यो फाइदा हो। अब भन्दैछ write the process to ripening food by traditional method. अब ट्रेडिसनल मेथडबाट कसरी पकाउने? जस्तै मानौ रुखबाट तोड, हामी रुखबाट टिपिसक्यौँ, त्यो रुखबाट पकायो, पाकेन, अब कुनै केमिकलको युज नगरिकन कसरी पकाउने? अब त्यसलाई के त ट्रेडिसनल मेथड भन्छ कभरिङ विथ। अब आँप मानौ टिपिसक्यौँ हामी, आँप टिपेर के गर्ने? Sacks and using the leaves of asura भनेको टिपिएको आँपलाई एक ठाउँमा भेला पार्नु, स्याक्स भनेको एक ठाउँबाट भेला पार्नु, and using the leaves of asuro, asuro भन्ने पात हुन्छ, त्यो पातले ढाकिदिनु, अनि केही दिनपछि के गर्छ त आफै त्यो पाक्छ। जस्तै हामी गाउँघरमा पनि गर्छौँ, के गर्छ त कुनै बोराहरूमा हालिदिन्छ, त्यसपछि आफै के गर्छ त पाक्छ नि त। त्यस्तै हो, अलिकति हिट अलिकति बढी भयो भने त्यो पाक्छ। यो राम्रो हो खानको लागि। कुन राम्रो हो कि रुखबाट आफै पाकेको छ त्यो राम्रो हो। अरू के हो त जस्तै अब ट्रेडिसनल तरिकाले पकायो भने त्यो राम्रो हो, केमिकली पकायो भने त्यो एकदमै नराम्रो छ, त्यहाँबाट सतर्क हुनुहोला। जस्तै यो डायग्रामबाट बुझौँ, अब डायग्रामबाट क्लियरली देखिन्छ अब कुन फल खानु पर्यो कुन खानु परेन। जस्तै यहाँ के छ त म्याङ्गो अन ट्री छ, रुखमा छ, हार्भेस्टेड भनेको अब त्यसलाई के गरिदियो त त्यहाँबाट तोडेर सबै टिपियो। अब म्याङ्गोज प्याक्ड फर रिपनिङ, अब पकाउनको लागि के गरिदियो त प्याक गरियो। अब पहिलो कुरा, अब नेचुरल हेर्नु, अब नेचुरल यदि पाकियो भने नेचुरल पाक्यो भने के हो त? रिपनिङ 5 टाइम 5 डेज। अब हेर्नु, 5 दिनमा यदि रुखमा पाक्यो भने यस्तो हुन्छ, हरियो हरियो देखिन्छ आफै। यो भनेको एकदम बेस्ट हो हाम्रो खानाको लागि, यो हो सेल्फ लाइफ हो। त्यस्तै अब केमिकलबाट पकाइयो भने अब हेर्नु यहाँ के के दिएको छ। केमिकलबाट पकाइयो भने क्याल्सियम जुन कार्बाइड हुन्छ, यदि पकाइयो भने यस्तो 3वटा सेप आउँछ। अब हेर्नु मान्छेले खान कुन रुचाउँछ, यो भन्छ कि यो त एकदम पाकेको हो, यो खान रुचाउँछ र सबभन्दा बढी केमिकल यसमा युज भएको हुन्छ। अब हेर्नु यदि 1 ग्राम जुन क्याल्सियम कार्बाइडको पाउडर हुन्छ, यदि 1 ग्राम हालियो भने 4 दिनमा पाक्छ, 4 दिनदेखि लिएर 5 दिनमा पाक्छ भने यसको यस्तो कलर आउँछ। यदि त्यसको ठाउँमा यदि 5 ग्राम हालियो भने क्याल्सियम कार्बाइड यदि 5 दिनमा हालिदियो भने 3 दिनमा पाक्छ, यो यस्तो देखिन्छ। यदि त्यही क्याल्सियम कार्बाइड 10 ग्राम हालिदियो, 10 ग्राम हालिदियो भनेको 2 दिनमै पाक्छ र यस्तो हुन्छ, हेर्न राम्रो लाग्छ। जुन कुरा हेर्न राम्रो लाग्छ त्यो शरीरको लागि त्यति नै हानिकारक हुन्छ। अब व्यापारीहरूले बिजनेसम्यानले त्यही गर्छ, प्रोफिट चाहियो, बढी केमिकल हालेर 2 दिनमै पकाउँछ, हेर्न पनि राम्रो लाग्छ, मान्छेले खान पनि रुचाउँछ र मान्छे आफ्नो हेल्थको लागि के गर्छ त, आफै रोगहरू निम्त्याउने काम गर्छ। त्योबाट सतर्क हुनुपर्छ। अब अर्को के छ, ट्रेडिसनल छ। अब ट्रेडिसनलबाट हामी यस्तो तरिकाले पकाउन सकिन्छ, यो ट्रेडिसनल हो, यो नेचुरल हो, आफै तरिकाले आफै पकाएको हो, त्यस्तो हो त। जुन केमिकलबाट पकेको हुन्छ त्यो के हो त, एकदमै हानिकारक हो हाम्रो हेल्थको लागि। अब नेक्स्ट क्वेसन, यसको नेपाली के छ, त्यो नेपाली मिडियमबाट हो। के दिएको छ पछि अब यसको रोगहरू के के थियो त, छालामा चिलाउने, डाबर आउने। अब पकाउने प्रक्रिया भनेको त्यो बोराले छोपेर असुराको पात प्रयोग गर्नु हो। अब यहाँ दिएको छ एउटा केमिकल इक्वेसन दिएको छ, यसलाई ब्यालेन्स गर्ने हो। अब केमिकल इक्वेसन के दिएको छ, एक्स प्लस एचसिएल, यहाँ पनि कुन एलिमेन्ट्स दिएको छ त्यसको नाम हामीले दिएको छैन, पत्ता लगाउनु पर्यो। अब the compound, अब हेर्नु एक्सएचसिएल, अब एक्सएचसिएल के गरेर बनाइयो त, एक्सले यहाँसँग क्लोरिनसँग रियाक्सन गरेर ZnCl2 बनायो, भनेको जिङ्क क्लोराइड बनायो। के बनायो त, जिङ्क क्लोराइड प्लस H2O। यहाँ कुन छ त, अब हामी रिएक्सन हेरेर थाहा पायौँ त त्यो कुन हो, त्यो जिङ्क हो, भनेको जिङ्क डाइअक्साइड हो। अब यसरी बनायो। अब हेर्नु रिएक्सन कसरी गर्यो। अब यहाँ के थियो त, ZnO थियो प्लस HCl, यो पनि के गर्छ त, जिङ्कले क्याल्सियमसँग गरियो, अक्सिजनले वाटरसँग गरियो, र जिङ्कको भ्यालेन्सी 2 हुन्छ। त्यसै यसको मोलिकुलर फर्मुला निकाल्दाखेरि यस्तो बनाउँछ, ZnCl2 plus hydrogen valence 1, oxygen valence 2, H2, यसरी बनायो। XHCl ZnCl2, यहाँ के थियो त, अब त्यस्तै हामी थाहा पाउँछौँ नि त। अब पहिलो इक्वेसनमा के थियो, दोस्रोमा एउटा एक्स थियो भनेको एक्स हामीलाई थाहा छैन। दोस्रोमा के थियो त, HCl थियो, H थियो अनि Cl थियो, अरू बाँकी कहाँबाट आयो त, एक्सबाट आयो। यहाँ के के बाँकी थपियो, एउटा जिङ्क थपियो, एउटा अक्सिजन थपियो, भनेको ZnO zinc oxide. अब यसलाई यसरी ब्यालेन्स गरिदियो। हाम्रो इक्वेसन के थियो त, ZnCl2 plus H2 हो नि त आएको। अब यसलाई ब्यालेन्स कसरी गर्ने, ब्यालेन्स इक्वेसन। अब ZnO भयो, त्यसपछि अब हेर्नु ब्यालेन्स गर्नको लागि के गर्नु पर्यो त, पहिला हामीलाई जुन रिएक्सन गरिएको हुन्छ त्यो रिएक्सन हेर्ने। रिएक्सन के छ त, ZnCl2 छ नि त। अब हेर्ने यहाँ क्लोरिन कतिवटा छ, यहाँ क्लोरिन दुईटा छ नि त, यहाँ कतिवटा छ, यहाँ त यो एउटा मात्रै थियो। यहाँ हाइड्रोजन कतिवटा छ, दुईटा छ, यहाँ कतिवटा थियो, त्यो एउटा मात्रै थियो। भनेको अब यो साइड यदि दुईटा दुईटा छ भने यहाँ पनि हामीलाई के गर्नु पर्यो त, दुईटा दुईटा बनाउनु पर्यो। ब्यालेन्स इक्वेसन भनेको लेफ्ट साइडमा जति छ राइट साइडमा पनि के गर्ने त, त्यतिकै बनाउने। यहाँ क्लोरिन दुईटा थियो, हाइड्रोजन दुईटा थियो, यहाँ त यो 2 थपेको, पहिला थिएन, पहिला के थियो त, HCl मात्रै थियो। त्यसकारण के गरिदियो त, 2 थपियो, भनेको दुईटा हाइड्रोजन भयो, दुईटा क्लोरिन भयो। यहाँ दुईटा क्लोरिन, Cl2 भनेको दुईटा क्लोरिन, H2 भनेको दुईटा हाइड्रोजन, जिङ्क भनेको एउटा त एउटा, अक्सिजन भनेको एउटा त एउटा। अब यो के भयो त, ब्यालेन्स भयो। यस्तै नेपालीमा पनि छ, जिङ्क अक्साइड हो, यसरी अब ब्यालेन्स गर्ने हो।
अब एउटा क्वेसन आज दिएको छ हाइड्रोकार्बनबाट, भन्दैछ के, write the general molecular formula of IUPAC name of the compound। यो एउटा कम्पाउन्ड दिएको छ हामीलाई, के दिएको छ त? यसरी हाइड्रोजन, सिङ्गल बन्ड कार्बन, त्यसपछि ट्रिपल बन्ड कार्बन अनि हाइड्रोजन। भनेको कार्बन र कार्बन बिच तिनवटा बन्ड छ, कार्बन र हाइड्रोजन बिच सिङ्गल सिङ्गल बन्ड छ। This is compound having triple bond। अब ट्रिपल बन्ड कोसँग हुन्छ त? अब हेर्नु, पहिलो के हुन्छ त? अल्केन, अल्किन अनि अल्काइन। अल्केनसँग सिङ्गल बन्ड, अल्किनसँग डबल बन्ड, अल्काइनसँग ट्रिपल बन्ड। अब ट्रिपल बन्ड भयो, यो के भयो त? यो अल्किन भयो, यो अल्किन भयो ट्रिपल बन्ड, किनकि ट्रिपल बन्ड छ नि त। अब जेनरल यसको मोलिकुलर फर्मुला निकाल्ने के हुन्छ? अब मोलिकुलर फर्मुला निकाल्ने के हुन्छ त? अल्किनको CnH2n - 2। यदि अल्केन छ भने CnH2n + 2, alkyne छ भने CnH2n, अब अल्किन छ भने CnH2n - 2। IUPAC name के यसको? इथाइन हो। अब मिथाइन, इथाइन किन? कार्बनको सङ्ख्या कति छ त? दुईटा छ, दोस्रो नम्बरमा इथाइन। यसो तरिकाले बुझ्नु। ट्रिपल, अब यहाँ चिन्ने, अब मिथाइन इथाइन कसरी चिन्ने? अब अल्केन, अल्किन, अल्काइन कसरी चिन्ने त? चिन्नको लागि सबभन्दा पहिला कार्बन कार्बन बिच बन्ड कतिवटा छ त्यो हेर्ने। कार्बन कार्बन बिच यदि तिनवटा बन्ड छ भने त्यो अल्काइन भयो, दुईटा छ भने अल्किन भयो, एउटा छ भने अल्केन भयो। अब तिनवटा छ भने यो थाहा पायो कि हामी अल्काइन हो, बन्ड थाहा पाएर त्यो बिच कार्बन कार्बन बिचको बन्ड हेरेर। त्यसपछि अब कुन हो कम्पाउन्ड, कुन हो? अल्किन त हो, अल्किन भित्रको कुन हो? अल्किन भित्रको हेर्ने कार्बनको सङ्ख्या कति छ? कार्बनको सङ्ख्या 1 छ भने त्यो मिथाइन हो, दुईटा छ भने इथाइन हो, तिनवटा छ भने प्रोपाइन हो। यहाँ कति छ कार्बन? त्यो दुईटा छ, त्यो के हो? इथाइन हो। सिम्पल कुरा। नेपाली पनि फर्मुला CnH2n -2, यो इथाइन हो, ETHYNE। अब नेक्स्ट क्वेसन, यो पनि केमिकल भन्दैछ, which food preservative is better, natural or chemical, why? प्राकृतिक खाद्य संरक्षण र रासायनिक खाद्य संरक्षण कुन राम्रो हो? अब प्राकृतिक र केमिकल भनेको छ, नेचुरल भनेको जुन नेचुरल आफै फल्छ त्यो वा केमिकल दिएर फलाउँछ त्यो, कुन राम्रो? त्यो भनेको नेचुरल एकदम आफै पकाएको हो, यो केमिकल भनेको केमिकल दिएर पकाउनु, त्यो कुन राम्रो हुन्छ? अब हेर्नु, एन्सर दिएको छ के त? Natural food preservatives are better than chemical food preservative because, त्यो त सबलाई थाहा छ, केमिकल भन्दा त नेचुरल आफै पाकेको राम्रो हुन्छ त। किन हुन्छ त? पहिलो, they are safer for human health, किनकि अघि हामी अगाडि नै पढ्यौँ, यदि केमिकल हालेको खान्छौँ भने के हुन्छ? ह्युमन हेल्थमा प्रब्लम आउँछ, न्युरोन्सहरू ड्यामेज हुन्छ, स्किनसँग रिलेटेड प्रब्लमहरू हुन्छ। त पहिलो कि यदि नेचुरल छ भने they are safer for human health, हाम्रो शरीरको लागि सही हो। They have low toxic risk भनेको विषादी पदार्थको रिस्क एकदम कम हुन्छ नेचुरलमा। They are environmentally friendly भनेको वातावरणसँग मिल्ने हुन्छ। They do not cause harmful side effects like some chemical present भनेको साइड इफेक्टहरू त्यसको हुन्छ कम हुन्छ। त कुन राम्रो हो? नेचुरल राम्रो हो। किन राम्रो हो? रिजन पनि छ। अब स्वास्थ्यको लागि सुरक्षित हुन्छ, विषाक्त जोखिम कम हुन्छ, मानव उपभोगका लागि सुरक्षित हुन्छ, वातावरण प्रदूषण गर्दैन। यो सबै कारण के हो त? केमिकल फुड भन्दा नेचुरल फुड खान जरुरी छ हामीलाई। यसबाट के हुन्छ त? हेल्थ सबभन्दा पहिला मान्छेको सबभन्दा के भन्छ, हेल्थ is wealth. मान्छेको सबभन्दा ठुलो धन भनेको आफ्नो के हो त? हेल्थ नै हो। हेल्थलाई केयर गर्न के गर्नु त? केमिकलबाट बचेर हामीलाई नेचुरलीमा सिफ्ट हुनुपर्छ, नेचुरली खानुपर्छ। अब best of luck for SEE 2082। आजको हाम्रो यो भिडियो यतिकैमा सक्यो, जुन पार्ट 1 थियो केमिस्ट्रीबाट। हामी दुईटा भिडियोबाट बनाउँछौँ। पहिलो भिडियो यो भयो, अब फेरि अर्को भिडियो लिएर हामी आउँछौँ। आजको क्वेसनमा 1 मार्क्स अनि 2 मार्क्सको 1 मार्क्स 2 मार्क्स जति आउने क्वेसनहरू सबै सल्भ गर्ने। अब बाँकी छ 3 मार्क्स अनि 4 मार्क्स। अब नेक्स्ट भिडियोमा हामी त्यो भिडियो लिएर आउँछौँ र दुईटा भिडियोमा यो पहिलो पार्ट भयो, फर्स्ट पार्ट। अब जुन दोस्रो पार्ट हुन्छ त्यहाँबाट हामी के गर्छौँ त, जुन केमिस्ट्रीबाट टोटल 19 मार्क्स आउँछ नि, त्यो दुईटा भिडियोमा हामी टोटल 19 मार्क्स कभर गर्छौँ। यो दुईटा भिडियो हेरेर तपाईँलाई 19 मार्क्स फुल्ली कभर हुन्छ। इक्जाम प्याटर्न क्वेसन पनि पायौँ, repeated, VVI plus concept base question भनेको केमिस्ट्रीबाट ढुक्क बस्नुहोस्। यो दुईटा भिडियो हेरेर केमिस्ट्री एकदम ढुक्क भएर मस्त तरिकाले यति भिडियो हेऱ्यो भने केमिस्ट्रीबाट टेन्सनै छैन। आजको भिडियो हाम्रो यतिकैमा सकियो। अब केही दिनमा हामी नेक्स्ट भिडियो लिएर आउँछौँ केमिस्ट्रीको सेकेन्ड पार्ट। तबसम्म हाम्रो च्यानलमा गएर अझै अझै पनि भिडियोहरू छ, ओपिटी म्याथको पनि छ, साइन्सको पनि छ, त्यहाँ गएर भिडियो हेर्नु, किनकि टाइम अब एकदमै कम छ। अब जति सकियो जहाँबाट अब मेनली के छ, अब बुकबाट पनि पढ्दा हुन्छ, बुकबाट के हुन्छ पढ्दाखेरि कन्सेप्ट बुझिँदैन। अब कसैले बुझाउने भयो भने त्यहाँबाट मजाले बुझिन्छ, र बुकबाट आफै पढ्यो भने बुझिन्छ, तर टाइम लाग्छ। अब स्मार्ट स्टडी गर्नु। अब यहाँ के हुन्छ त, अब भिडियोहरू हुन्छ भने हामी अलिकति स्किप गरेर पनि हेर्न सकिन्छौँ, 2x को पनि स्पिड गरेर हेर्न सकिन्छ, टाइम कम हुन्छ र जहाँबाट फाइदा हुन्छ। अहिले तपाईँहरूले त भिडियोबाट एकदम फाइदा हुन्छ, कन्सेप्ट पनि मजाले बुझिन्छ, त्यसपछि एकदम भिभिआई क्वेसनहरू पनि बुझिन्छ। त्यो हिसाबले सकभर अब भिडियोहरू हेर्नु, रिपिटेड क्वेसनहरू गर्नु, जुन हिसाबले एसईईमा मार्क्स एकदम राम्रो स्कोर गर्न सकिन्छ। आजको लागि यतिकै हुन्छ। हस्, धन्यवाद।